कति तला माथि हेरौँ हामी?
यो 26
26 तला माथि आएको छौँ अहिले हामी चाहिँ। अब यो भन्नु त यसमा अझै 2-3 तला चढ माथि चढेर जानुपर्ने हुन्छ। उनीहरूको काम गर्ने भाग अपारहरू होइन, पहाडहरू अघि हामी यो चढेको अपार्ट नछ भने सुरुमा चाहिँ एउटा बेस जस्तै बसाउँदो रहेछ क्या, बेस क्याम्प जस्तै है। कन्टेनरमा प्रत्येक घर, सावासिल रुम होइन। सो यहाँ चढ्नु भयो माथिसम्म होइन, त्यस्तो हुन्छ है। यहाँबाट चाहिँ ढोका खोल्ने, ढोका यसरी खोल्यो अनि यसलाई अप उँधो उँभो उठायो, यसरी माथि उठायो होइन, अनि फेरि यो ढोका लायो, पनि सेन्सर हुन्छ होला। अनि यो तान्यो, यति गरेपछि मात्रै अनि थिच्न मिल्छ बटन है, बटन थिच्न मिल्छ। नमस्ते सेवाको सुवर्ण, म आज चाहिँ कम्पनी भिजिट गरेर आएको छु है। यो अपार्ट हाम्रो कम्पनी सामान चाहिँ भएर 30 तला माथि चढ्दै गरेको, यस्तोबाट बाहिरबाट अब त खासै सुनिँदैन होला। मनुको त पहिले धेरैचोटि पनि, मेरो चाहिँ फर्स्ट टाइम हो। बाहिर बाहिर छ, मुटु त यत्रो भइसक्यो है। आज हामीले गरेको कामहरू के गर्यौँ भनेर दुई तिनवटा बाक्साहरू मिस्टेक आएको थियो, केही सुनेन होला, माथि गरेर आउँछ।
डर लागिसक्यो यहाँ, तातो भइसक्यो।
कति तलामा आयो? कति तलामा?
तल आयो।
ल उसकै देशमा डराएर आँखा चिम गरेर यहाँ भने हामी चढेर माथि गएको छौँ, दुईजना डराएर यहाँनिर छ नि। यत्रो माथि आयो भने आउन चाहिँ हामी माथि आएको छौँ नि त, निकै माथि। बडो डर डराएर पक्रिरहेछ डरले भने भने अर्को डरले
हाम्रो पानी लागिसक्यो मलाई त।
डरले पुरै पक्रेर बसिरहेछ। 26 तला, 26 तला, 28 तला। अब के गर्नु, उनीहरूको देशमा उनीहरू डर हुन्छ र हुँदैन नि होइन, डराउनु त मिलेन नि त। यस्तो छ है, गाह्रो छ। टपमा छौँ हामी। म्यानेजरसँग आएको गाह्रो छ काम गर्नु, यस्तो इजी हेर्ने काम पनि कुदाएरै गलाइसक्यो क्या ढाँटोले। त्यही भएर भोटेहरूलाई नदेखेको बेला चाहिँ यसरी दुई चारवटा सिफल हान्दै भए पनि काम चाहिँ गर्नुपर्छ, पर्दैछ है। ल आजको काम यस्तै यस्तै रह्यो, सक्न सक्न आँट्यौँ। कन्स्ट्रक्सन कस्तो हुँदो रहेछ भनेर देखाइहालेँ तपाईँहरूलाई। कोरियामा जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, राम्रोसँग काम गर्नुहोला, इन्जोय बेस्ट भनेको स्वास्थ्य ख्याल गरेर इन्जोय गर्नुहोस्, पैसा पनि कमाउनु होला, इन्जोय पनि गर्नुहोला होइन भन्दै सबैजनालाई फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ भन्दै बाचाका साथ आजको भिडियोलाई यति नै। ल तयार गर मनु अपार्टको सोझाङ कति तलामा छु रे हामी?
30 तला।
30 तलामा। ल हाम्रो काम चाहिँ यस्तै भन्दा पनि मिल्दैन होइन। हामी चाहिँ खास यो बाक्सा हाम्रो कम्पनीबाट बन्ने बाक्सा खसिल खसिल यो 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 सुमत खुल्यो केही परेन, यो के सुमत खुल्यो भयो होइन।
यो होइन, यो होइन बक्स हो है।
यो यसमा हामीले कोही हेर्ने मात्रै हो के अरे फेतन्द सुमत खुल्यो भन्ने बाक्सा, हाम्रो बाक्सा यो मिस्टेक आएको रहेछ, त्यसको लागि हामी दुईजना हेर्दैछौँ। एउटा भयो, एउटा सिधै बाहिर निक्लो, प्यासेजमा निक्लो।
पन्ध्र त बनाउनु पर्ने, अब यसो गर्नु पर्यो होइन।
पन्जा लाउनु पर्दैन,
सेतो त यहाँ यो पनि एउटा हो, 200 दिएर 300 दिएर हो यहाँ छ।
300 दे, 300 दे. त्यो सुमात हो, सुमात झर पर्दैन। परेर चिनिहालिन्छ नि, दुईटा इन्सर्ट हुन्छ नि त।
ल्याउ
काम चाहिँ यस्तै हेर्ने मात्रै आजको काम। 200 दिएको भयो, 100 खै?
एउटा भयो, यहाँ आयो भने दुईवटा भयो।
300 दे, 300 दे, 300 दे. ग्यासहरू कस्तो छ है अहिलेको त बन्द गरेको त यार।
यो पनि हो
खै खै पर्दैन, अब सुमत खुल्यो। यो फेरि सुमत खुल्यो रहेछ, ठिक छ।
होइन, खुल्ने हो, खुल्ने हो, हेरिसक्यो।
ल हामी अहिले 30 तलामा छौँ। अब हामी यसरी हेर्दै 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 झर्छौँ। अब हामीले एउटा तला कम्प्लिट गऱ्यौँ, अब 27मा ए 29मा झर्छौँ।
म जानु छिटो गऱ्यो भने म छिटो आएँ होला, छिटो म छिटो
29, हाम्रो 29।
त्यहाँ कता कता छिटो उता जानु, यहाँ छु।
ल ल ल ल 29 29 29 29।
सुमत खुल्यो, यस कम्प्लिट। 28 28 मनु भयो त्यताको। सुमत खुल्यो, ल कम्प्लिट। झर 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 मनु, त्यसलाई हेरेको झर। आऊ तल आयो ल 27 तल हो। तिनीहरूको एउटा के चाहिँ उयो राम्रो हुन्छ नि, एकै खालको आइटमको बनाएको हुन्छ क्या घरहरू कोठाहरू पार्टिसनहरू डिरेसनहरू। सुनत खुल्यो, गुड। अनि त्यो भएर चाहिँ धेरै सजिलो हुन्छ हामीलाई कामहरू गर्नलाई।
यहाँ कहाँको
यहाँ त्यहाँ गएको छैन, हेर त सुमत खुल्यो खुल्यो। त्यो यस्तो माथि तिरिकै झर्दा नि खुल्यो हो क्या, माथि यसरी उठेको छ भने खुल्यो हो क्या, फेतनको उठेको हुँदैन क्या, फेतनको समय हुन्छ क्या। ल काम गर्दैछौँ,
काम के हुने
फास्ट काम तिमीहरू म यता पल्लोमा बिचमा आउँछु, फास्ट काम गर्दैछु, फास्ट काम चाहिँ यस्तै। अब भिडियो हल्लिएर राम्रो देखिँदैन होला हुन त, त्यही पनि अब गर्नु त पऱ्यो। भिडियो गरेको कस्तो हुन्छ कन्स्ट्रक्सन आपार्ट पहिला भनेर यस्तै पाइपहरू सबै बाहिरतिर छ होइन सबै।
यस्तो उठेको भनेको हजुरले यस्तो भिड
अँ हो, ठ्याक्कै उठेको हुन्छ क्या इन्सर्टको माथि।
ए उसो हुँदैन रहेछ त।
अँ यो पर हेर त उठेको नि, त्यो हुन्छ क्या। औ फेतनमा हुँदैन क्या त्यो। 26मा झऱ्यो होइन, 26 तल फास्ट 30 सेकेन्ड 30 सेकेन्ड छुट्याइदिएको छ यार कम्पनीले यार, जम्मा 30 सेकेन्ड छुट्याइदिएको छ। गाह्रो छ नि हौ कोरिया काम, यस्तो फास्ट त काम कसैले गरेको छैन होला यार। घटै चल्ने खालको कामहरू गर्नु परेको छ। ए त्यसो स्मार्ट क्लियर
यसरी नै ठिक हुन्छ होइन जान त्यो तलतिर आउनु चढेर यसरी नै ठिक हुन्छ, यसरी नै ठिक छ।
झर्नु पुग्छ नि। ओह्रालो ओह्रालो हुन्छ नि यार, त्यो चिम्चिमेला कति गाह्रो हुन्छ नि। एउटा भोटे चाहिँ एलिभेटरमा चढाउनु लगाएर मुनिबाटै भर्याङ आउँछु भने त्यसलाई झन् गाह्रो हुन्छ नि त त्यसरी त। अनि त्यही भएर हामीले चाहिँ माथि सबैभन्दा माथि आयौँ 30 फ्लोरमा। अनि त्यस पछाडि पार्टिसनको कामहरू पनि गर्दैछ यार मनु।
अब यहाँ के हेर्नु जानु पर्ने होइन?
पर्दैन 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 पर्दैन, त्यो उठ्यो कि सक्यो कि। ब्लकहरू पनि लाउँदो रहेछ है अलिअलि, उयो टोइलेटको कुना कुनामा ब्लक लगाइरहेछ क्या।
ल
ग्यासको पाइपहरू पनि कत्रो आउँदो रहेछ यार। त्यो पछि के अरे चिसो महिनामा जम्छ भनेर पाइपको लागि सेफ्टी पुरै कभर गरेर, पाइप कभर गरेर साला घाँसहरू यहाँको साला देशमा हुन त अब -18-19 पुग्छ नि त, त्यही भएर पनि हो सबै कभर गरिरहेछ। ब्लकहरू गर्दैछ अलिअलि, पार्टिसन पनि लाउनु सुरु गरिसकेको यिनीहरूको बनाइने तरिकाहरू होइन राम्रो लाग्छ। यस्तो ब्लकहरू लाउँदैछ राम्रो तरिकाले बनाउँछ कि यिनीहरूको बनाउने तरिका मलाई चाहिँ राम्रो लाग्छ है। फर्महरू हुन्छ भित्रपट्टि। हाम्रो सामान अब बल्ल एउटा माल भेटायो यार। ख्याङ्ग्राङ कहाँ लाग्छ भनेर खोजिरहेको थिएँ म, यहाँ लाग्दो रहेछ यी ख्याङ्ग्राङ। सिबाल ख्याङ्ग्राङ यहाँ लाग्दो रहेछ। हेरे भाइ दिपेन्द्र, तेरो सामान यसरी लाग्दो रहेछ, कहाँ लाग्छ भन्थ्यो नि, सबैभन्दा लास्टमा ख्याङ्ग्राङ भन्थ्यो नि, हो रहेछ क्या यिनीहरूले।
इन्ची इन्चीले नै आफ्नो त्यही भएर
यहाँभित्रबाट चाहिँ अब सानो फर्म लाग्छ क्या, टक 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 उता पल्लो पनि सुन्छ यता पनि सुन्छ, यिनीहरूले फर्म लाएर काम गर्छ। ख्याङ्ग्राङ चाहिँ अब यहाँबाट चाहिँ प्लगहरू बलहरू एउटा रुम भयो होइन, यो रुम भयो।
छैन पाँच होला जस्तो लाग्यो।
यता टोइलेटको लागि साला यहाँ चाहिँ ब्लक लाउँदो रहेछ घाँसहरूले। यिनीहरू पनि अलिक सस्तो सस्तो खोज्दै जाँदैछ। यो चाहिँ ब्लक हो, के अरे फर्म छ यहाँ, यो सिमेन्ट होइन। यिनीहरूले यति चाहिँ साउन्ड प्रुफ फर्म लाउँदो रहेछ यत्तिकै। आज म चेप्लो भूत देखिन्छ यहाँनिर के के गर्छ यिनीहरू कन्स्ट्रक्सनमा काम गर्दैछौँ। अर्को ब्लक पनि छ, भोटे पनि छ, भोटेसँग फास्ट पनि गर्नु परेको छ, त्यही भएर अलि भिडियोहरू हल्लिन्छ है, एकदम हल्लिन्छ। ल मैले जाऊ हल्लिन सक्छ। प्लाइ पनि लाउँदो रहेछ घाँसहरूले। के छ त प्लाइ हो नि त यो। स्मुथ खुल्यो यिनीहरूको घरको डेकोरेसन रुमै रुम, टोइलेट बाथरुम बनाउँछ यार यिनीहरूले यार, जे होस् सही तरिकाले।
ए फर्मिङ गरेर भित्र गएछ, यहाँबाट फोटो टाँस्नु मात्रै बाँकी छ। जस यिनीहरूले बनाउने तरिका यहाँ फर्म लगाइरहेछ है, यो फर्म हो, फर्म चाहिँ भित्र लाएर त्यो तातो चिसोको लागि कभरिङ गर्दछ। अनि त्यस पछाडि सकियो होइन। 30 तलामा चढेको 14 तला आइपुग्यो है। पिसाबहरूलाई यहाँ यस्तै लाग्दै हुँदो रहेछ। भर्याङ एलिभेटर भएर होला, भर्याङ चाहिँ एकदम सानो कन्जस्टेडै बनाउँछ सानो गर्ने। यी पाइपलाई बेरेर हो फर्मिङ गरेर अब चाहिँ यसरी अब लगभग तल तल चाहिँ फिनिसिङ गर्दै गर्दै चढ्दो रहेछ यिनीहरू, फिनिसिङ गर्दै फिनिसिङ गर्दै चढ्दैछ। यसरी बनाउँदै छ। अब लगभग लगभग निकै निकै यिनीहरू केमिकलिङहरू त्यस्तै धुलो सुलो टाल्ने कामहरू चाहिँ अब सुरु सुरु हुँदो रहेछ। हामी 12-13 तला भइसक्यौँ, माथि त केही छुकै छैन। मन है बाक्साहरूको मात्रै त हाम्रो चाहिँ यो भित्र पस्नेहरू सबै हाम्रोबाट बन्छ क्या यिनीहरू कालो यो चाहिँ हाम्रो कम्पनीको है सबै यो अपार्टमा पहिला पस्नेहरू कालो दुलोहरू जति चाहिँ हाम्रो, त्योभन्दा बाहिरको पनि बस्छ बस्न त, तर हाम्रो अहिले सुरुमा अपार्टमा चाहिँ कालो दुलो चाहिँ पहिला हाम्रो, अनि त्यस पछाडि खिगु पनि लाग्छ, खिगुभन्दा बाहिरपट्टिबाट लाग्ने कभर पनि हाम्रै कम्पनीको लाग्छ। ए अपार्ट बन्यो भने हाम्रो कम्पनी चल्यो, अपार्ट बनेन भने हाम्रो कम्पनी चलेन, त्यस्तो हो है। एउटा भोटे छ, दुईजना हामी छौँ नेपाली। खोज्दैछौँ अब हाम्रो मिस्टेक भयो अरे खासै बाक्स कहाँ मिस्टेक छ भनेर खोज्दै गर्दैछौँ। त्यसमा खुल्लो भयो, वरिपरिको भयो, यो खसिल्याङ भयो, खसिल्याङमा धेरै बुझ्दैन, यो सिन्धुमा भन्छ यसलाई, तपाईँहरूले त थाहा हुन्न। यो बाक्साहरू सबै हाम्रो कम्पनीबाटै बन्छ। अहिले चाहिँ 12-13 फ्लोरमा छौँ। अनि त्यस पछाडिको यो वाइट पनि हाम्रै कम्पनीबाट बन्छ। यो सिलिङहरूमा लाग्ने कहाँ सामानहरू, हरेक कुरो इलेक्ट्रिक सामानहरू बन्छ भनौँ न, इलेक्ट्रिक बक्सहरूको सामानहरू चाहिँ हाम्रो कम्पनीमा बन्छ। हामी दुईजना खोज्दैछौँ। अपार्टमा सबैभन्दा सुरुमा चाहिँ एउटा बेस जस्तै बसाउँदो रहेछ क्या, बेस क्याम्प जस्तै है। कन्टेनरमा प्रत्येक घर, सावासिल रुम होइन, सो यहाँ चढाउनु भयो माथिसम्म होइन, अनि टोइलेट बाथरुम सबै बनाएर नुहाउने ठाउँ, अफिस, अफिसियली कामहरूको लागि यहाँ माथि दुई तलामा सबै बनाएर एउटा बेस बसाएर उनीहरूको एउटा अफिस जस्तै खोलेर अनि अपार्ट सुरु गर्दो रहेछ। अहिले थाहा थिएन, म पहिलोचोटि हो बाहिर आएको हाम्रो कम्पनीको सामान हेर्नलाई। अहिले 30 तलाबाट झरेर आयौँ हामी, अब फेरि अर्को घर चढ्दैछौँ। यो घरमा त यो घर चढ्दै गरेको, चढ्दा माथि देखाउँछु ल के हुन्छ। यस्तो छ सबैभन्दा माथि पहाडै पहाडमा अपार्ट भन्ने छ, पहाडै पहाड छ। मेरो साथी माथि छ, माथि चढेर हेर्नुपर्ने के के भइरहेछ भनेर। यस्तो छ है कोरियाको काम, कोरिया कोरिया भन्नुहुन्छ होइन, हेर्नको लागि चाहिँ माथि रोक्यो त घाँसहरूले त। हाम्रो अब दोस्रो ब्लक है, दोस्रो ब्लक भनौँ न, यो चाहिँ कति 111 दम सुमन र फेरि चढ्दैछौँ। अघि यहाँ चढेर आएको, अब हामी उयो पछाडिको एउटा छ, जम्मा चारवटा हो, एउटामा ईशान्यम गइरहनु भएको, अनि त्यस पछाडि हामी यहाँ अब हाम्रो यात्रा यो माथि जाँदैछौँ टपमा। कति तला माथि हेरौँ हामी?
यो
26 तला माथि आएको छौँ अहिले हामी चाहिँ। अब यो भन्नु चढ्नु यसमा अझै 2-3 तला चढेर माथि चढेर जानुपर्ने हुन्छ। उनीको काम गर्ने भाग अपारहरू होइन, पहाडहरू। अघि हामी यो चढेको
भइसक्यो, यो गाँसिएको भइसक्यो। हामी उतापट्टि जानुपर्छ फेरि।
तल जानुपर्छ है,
फेरि त चढ्नुपर्छ।
तर घर चाहिँ छिरिन्छ होला नि त, छिरिन्छ प्यासेजबाट भनौँ।
छिरिन्न होला कि,
अब 101 दङ उता पनि, किनभने 111 दङै लेखेको छ क्या।
छिर्यो भने त मजा हुन्थ्यो।
हामी चाहिँ छठमा छौँ, रमाइलो गर्दैछौँ। उपर फुटसलहरू रहेछ होइन, के देखिँदैन जालीले हुन चाहिँ होइन, फुटसलहरू त्यहाँ नजिकै रहेछ, पार्किङहरू।
छिरिँदैन।
अब हामी तल चढ्ने तल गएको तल डाँडाहरू।
हामी सामसातिर छौँ, सामसातिर छौँ। उतो इली होला, इलीतिर मिल्दैन क्या चढ्न।
अनि हामी त सानो
फेरि अर्कोमा चढ्नुपर्छ कि उता। हो के दुईवटा हुन्छ क्या,
111 हो नि त,
111 भए पनि सामसा इली हुन्छ क्या।
हो र। त अब तिमी पहिला पहिला आउने धेरै, म त पहिलोचोटि हो, केही जान्थिनँ, उसले पछाडि पछाडि लगाएर हिँड्दैछु, बुढेको छिटो पानी।
यत्रो घर बनायो त बाफ्रे।
दुईवटा मात्र छ क्या यहाँ कता।
ल है ल हेर है भने कसले कता छ यहाँ ए यो हेर्नुपर्ने हामीले अघि पनि भनिहाल्यो होइन, यसरी बनाएर चाहिँ भन्नुपर्छ। ए सपोर्ट कहाँ लाग्छ भनेर पनि अब थाहा भयो। घाँस ठिक्क छ र सपोर्ट चाहिँ यसरी लाग्दछ, सपोर्ट सपोर्ट भन्छ। यहाँ माथिको यो फर्म झर्छ भनेर थाम्दो रहेछ सपोर्टले चाहिँ। खेम्याङको बाक्साहरू पनि यसरी लाग्दो रहेछ। छोचल फ्यान पनि यसरी लाग्दो रहेछ। छोचल थिए बाक्सामाथि लागेर छोचल हुँदो रहेछ। छोचल थिए भने कहाँ कहाँ लाग्छ यहाँ नै?
हजुर
छोचल इगु, छोचल इगु, सामगु, खुल्ली प्याङ कता कता लाग्ने सबै यहीँ रहेछ क्या।
भयो यस्तो भयो।
खुल्ली प्याङ चाहिँ यसरी लाग्दो रहेछ स्विचीमा। कहाँ लाग्छ, के लाग्छ, सामान कस्तोमा लाग्छ कस्तोमा लाग्छ थाहा थिएन। स्ल्याबको सामान यहाँ लाग्ने भयो हाम्रो भण्डारी सोल्टाको। अनि सपोर्ट भनेर चाहिँ सपोर्ट दिने भनेर यो रहेछ क्या। यहाँ मुनि नटहरू किन हुन्छ स्प्रिङहरू भनेको त त्यो माथिको फर्म झर्छ कि भनेर ठ्याक्कै यसले सपोर्ट गरेर अनि एउटा उयो राख्दो रहेछ, के अरे स्विचीहरू सपोर्टमा सपोर्ट।
सोचल त धेरै पठाउँदैन तर युथ त धेरै हुँदो रहेछ।
अनि यो त अर्कै कम्पनी, हाम्रो कम्पनी होइन नि त, सामान्य हाम्रो कम्पनीको दुलो छ क्या, कसले कम्पनी हाम्रो कम्पनीको नाभि नै फरक छ। सपोर्ट चाहिँ यसरी लाग्यो अनि एउटा फर्म लाग्दो रहेछ नि। रहेछ ब्लकहरू पनि काम लागेको छ। योबाट चाहिँ त्यहाँबाट ब्लक लाउने रहेछ है यिनीहरूले।
ए अर्को बिल्डिङ चल्नु पनि
अहिले हामी 126 तल्लामा छौँ। यहाँ 200 मात्रै हो, 200 मात्रै हो। तिमीले यहाँ हेऱ्यौ, फेरि अर्को बिल्डिङ चढ्नु पऱ्यो।
पर्छ क्या
ए माको
त्यो त झन् आउँछ आउँछ ठिक्क हुन्छ ठुलो ठुलो
खोइ लाइट चाहिँ यो
जीवन।
सिमेन्ट लगाउने सिस्टम यस्तो रहेछ, टक्क हरियो नि, टक्क परसम्म एकैचोटि कहीँ फरक यसरी भेराइटी यो चाहिँ लाइट चाहिँ यहाँ छ। मैले त पहिलेदेखि देखेको नि त, टक्क भेजर लाएर होइन सिबाल भोटेको प्रविधि चाहिँ नेपालमा त फेरि पानीको सौल बिजोग छ नि त हौ, के गरोस् र त्यही भएर त नेपाल ठिकै छ।
सिधा गर्दैन।
प्रविधिको विकास गर्दै जानुपर्छ हामीले पनि अलिअलि। यिनीहरूकै सिको गर्ने हो नि त, हामी पनि सिको गर्दै सिक्दै जाने हो हामीले पनि। त्यो जसले पनि कपी गर्ने हो उनीहरूले पनि अलिक विकास देशको कपी गर्ने हो, उनीहरूको कपी हामीले गर्ने हो। त्यही गर्दै जाउँ सबैजनाले होइन, देशलाई पनि त्यति साह्रो नबनाऊ। जो पनि चिनिहालिन्छ नि, टिक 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 तिनवटा देखेनौ नि जन्मभूमि हो, राम्रै मान्नुपर्छ, गौरव, प्राउड अफ नेपाल।
यहाँ चिन्नु हो।
ल हेर्दै गर्नु होला, हामी देखाउँदैछौँ तपाईँहरूलाई। 30 तला पुग्यो न, 30 तला माथि गयो है। यसरी जाने सर माथि जाने 30 तलासम्म माथि पुगेर देखाउँछु है ल। ल यसरी बाहिरको भ्यू हल्ला लाग्दै गर्छ, केही सुनिँदैन, एकदम हल्ला लाग्छ। कोही छिर्छ कि पानी पर्थ्यो 30 तला पुगेर हेरेर आउँछ। ढिलो भयो धेरै। अनि त्यस पछाडि इसानीले फोन गरेर हामीलाई फाल्टै फाल्टैमा चढ भन्नु चाहिँ दुईवटा डिपार्टमेन्ट भएको मात्रै हो। खासमा चाहिँ हामी 4वटा बिल्डिङ भनेर बुझेको थियौँ, तर 8वटा बिल्डिङ रहेछ। 8वटा बिल्डिङको 3टा घर र 2टा घरवाला एउटा बिल्डिङ बराबर रहेछ। अनि फेरि एउटैबाट नछिनिने, दुईवटा बिल्डिङबाट चढ्नुपर्ने खालको कन्डिसनहरू आउने रहेछ। अनि अहिले कसरी हो, कसरी हेर्नु यहाँ? हजुर नि त, कसरी हेर्नु? इन्चार्ज त ए खुल्यो रहेछ ल, टाल्दैछ त। अनि सुमन एउटामा, म एउटामा चाहिँ फाइनेको छौँ, अनि भोटे एउटामा गरेर तिनजना तिनवटा बुढा मान्छे कामहरू गर्दैछ, प्लास्टरिङको कामहरू यस्तो दामी मिलाएर है, प्लास्टरको कामहरू पनि गर्दो रहेछ।
ढिलो हुन्छ भनेर हावा लास्टै चल्दैछ, म कति माथि छु होइन, तल हावा लास्टै बाहिर चल्दैछ, ढिलो हुन्छ भनेर। अनि अहिले चाहिँ हामी तिनजना तिनवटामा बाँडेर गएको छौँ। पानी रहेछ आज फेरि उनीहरूले सिमेन्टहरू गर्दैछ। अनि अब चाहिँ फिनिसिङहरू गर्दै गर्दै आउँदैछ, माथि माथि पुग्दैछ भर्खर भर्खर यिनीहरू। एकदम भिडियो फास्ट चल्यो होला होइन, तर हामी एकदम स्पिडमा कुद्दैछौँ क्या, त्यही भएर पनि यो फास्ट चलेको हुनसक्छ। तर मैले कन्स्ट्रक्सन लाइन कस्तो हुन्छ भनेर देखाउन मात्रै खोजेको तपाईँहरूलाई। अहिले चाहिँ हामी तिनजनाले तिनवटा बिल्डिङ कुदेको कुदैछौँ, सक्न आँट्यो, टाइम पनि सक्न आँट्यो। अनि हाम्रो मिस्टेक भएको बाक्साहरू चाहिँ भेटियो भने रेकर्ड गरेर लानुपर्ने छ, यसो टिपोट गरेर होइन। त्यो चाहिँ कम्पनीमा गएको छ वान पोइन्ट म्यानेजरसँग आएको, गाह्रो छ काम गर्नु, यस्तो इजी हेर्ने काम पनि कुदाएरै गलाइसक्यो क्या ढाँटोले। त्यही भएर भोटेहरूलाई नदेखेको बेला चाहिँ यसरी दुई चारवटा सिफल हान्दै भए पनि काम चाहिँ गर्नुपर्छ, पर्दैछ है। ल आजको काम यस्तै यस्तै रह्यो, सक्न सक्न आँट्यौँ। कन्स्ट्रक्सन कस्तो हुँदो रहेछ भनेर देखाइहालेँ तपाईँहरूलाई। कोरियामा जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, राम्रोसँग काम गर्नुहोला, इन्जोय बेस्ट भनेको स्वास्थ्य ख्याल गरेर इन्जोय गर्नुहोस्, पैसा पनि कमाउनु होला, इन्जोय पनि गर्नुहोला होइन भन्दै सबैजनालाई फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ भन्दै बाचाका साथ आजको भिडियोलाई यति नै है त। बाँकी नेक्स्ट दिन, next day next video, new day new video गरेर ल्याउने नै छु, न्यू डे न्यू भिडियो भनेर ल्याउने नै छु। आजलाई चाहिँ बाई बाई। अपार्टको भिडियो यहीँसम्म है त। त्यसका बाजी यत्रो घुम्दा बल्ल बल्ल समस्या भेटायो यार यहाँनिर। हजुर 여기 하나 있어요, 하나.
이 하나 때문에 우리가 이곳으로 간 거야? 이 하나 때문에?
ल लास्ट आएँ भने वानसङ।
마지막.
ल
이 하나 때문에 우리가 이거
ल सबै एउटा एउटा इन्टर भएको थियो, दुइटा डबल इन्चको एउटा भएर छ। सक्यो, बाई बाई। भोटे डरले सिङ्गो खाने कायो यो चाहिँ खोलेर यसरी टाउको ठोकिनु, तर टाउको चाहिँ एकदम एउटा मलाई टाउको ठोकिनु अब झर्ने बेला त मलाई नै डर लाग्छ। भोटे दुई किलो पक्रेर बसिरहेको छ यार, डराउँछ होला। हामी टिस्टाबाट झर्दैछौँ अहिले, कन्स्ट्रक्सन काम हुँदैछ होइन, डरले पुरै। ल उसकै देशमा डराएर आँखा चिम गरेर यहाँ भने हामी डराएर माथि गएको छौँ, डराएर यहाँनिर छ नि यत्रो माथि आयो भने आउन चाहिँ हामी माथि आएको छौँ नि त, निकै माथि। बडो डर डराएर पक्रिरहेछ डरले भने भने अर्को डरले
हाम्रो बानी लागिरहेको छ मलाई त।
डरले पुरै पक्रेर बसिरहेछ। 26 तला, 26 तला, 28 तला। अब के गर्नु, उनीहरूको देशमा उनीहरू डर हुन्छ र हुँदैन नि होइन, डराउनु त मिलेन नि त। यस्तो चाहिँ गाह्रो छ। टपमा छौँ हामी,